आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत प्रधानमन्त्री किसान सम्मान निधि अन्तर्गत करिब 9 करोड 26 लाख लाभार्थी किसानहरूलाई 20,000 करोड रुपियाँ भन्दा बढीको 17औं किस्ता जारी गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले ग्राम पञ्चायतका प्रमुखहरूलाई योग र मोटो अनाजको बारेमा सचेतना फैलाएर समग्र स्वास्थ्यलाई जनआन्दोलन बनाउन आग्रह गर्नुभएको छ। आजको इन्ट्राडे कारोबारमा घरेलु शेयर बजारले नयाँ रेकर्ड कायम गरेको छ। उत्तर पश्चिम र पूर्वी भारतका केही स्थानमा भीषण गर्मीबाट केही मात्रामा राहत हुने मौसम विभागले जनाएको छ। अनि ज्याभलिन थ्रोमा ओलम्पिक तथा विश्व च्याम्पियन नीरज चोपडाले आज फिनल्यान्डको टर्कु स्थित पाभो नुर्मी रङ्गशालामा हुने वर्ल्ड एथलेटिक्स कन्टिनेन्टल गोल्ड टुरमा प्रतिस्पर्धा गर्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत प्रधानमन्त्री किसान सम्मान निधि अन्तर्गत करिब 9 करोड 26 लाख लाभार्थी किसानहरूलाई 20,000 करोड रुपियाँ भन्दा बढीको 17औं किस्ता जारी गर्नुहुनेछ। अहिलेसम्म 11 करोड भन्दा बढी योग्य किसान परिवारहरूले प्रधानमन्त्री किसान योजना अन्तर्गत 3,04,000 करोड भन्दा बढीको लाभ प्राप्त गरेका छन्। यस कार्यक्रममा प्रधानमन्त्रीले कृषि सखीको रूपमा स्व सहायता समूहका 20,000 भन्दा बढी महिलालाई प्रमाणपत्र पनि वितरण गर्ने कार्यक्रम छ। प्रमाणपत्र वितरणको यो कार्यक्रम लखपति दिदी कार्यक्रमको उद्देश्य अनुरूप हो। श्री मोदी वाराणसीमा प्रधानमन्त्री किसान सम्मान सम्मेलनमा सहभागी हुनुहुनेछ। उहाँ भोलि बिहार जानुहुनेछ। तेस्रो पटक प्रधानमन्त्री बनेपछि श्री मोदीले यो पहिलो पटक वाराणसी भ्रमण भएको आकाशवाणीका संवाददाताले जानकारी दिएका छन्। प्रधानमन्त्रीले किसानको हितमा सरकारको प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री किसान सम्मान निधिको 17औं किस्ता जारी गर्ने सम्बन्धी पहिलो फाइलमा हस्ताक्षर गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले ग्राम पञ्चायतका प्रमुखहरूलाई योग र मोटो अनाजको बारेमा सचेतना फैलाएर समग्र स्वास्थ्यलाई जनआन्दोलन बनाउन आग्रह गर्नुभएको छ। पञ्चायत परिसर, विद्यालय, आँगनबाडी, सामुदायिक स्वास्थ्य केन्द्रमा योगमा आधारित कार्यक्रम आयोजन गर्नाले जनता, विशेष गरी युवालाई दिगो र तनावमुक्त जीवनशैली अपनाउन प्रेरित गर्ने प्रधानमन्त्रीले ग्राम पञ्चायतहरू प्रधानहरूलाई पत्र लेख्नु भएको छ। 10औं अन्तर्राष्ट्रिय योग दिवसको लागि ग्राम पञ्चायतका सबै बासिन्दाहरूलाई शुभकामना दिनुहुँदै श्री मोदीले यो कार्यक्रमलाई योगको विश्वव्यापी प्रभाव र मानिसहरूको जीवनमा यसको सकारात्मक प्रभावको प्रमाणको रूपमा वर्णन गर्नुभयो। उहाँले यस वर्षको अन्तर्राष्ट्रिय योग दिवसको नारा आफू र समाजका लागि योग रहेको भन्नुहुँदै यसले सरकारको स्वस्थ राष्ट्र निर्माणको प्रयासलाई थप गति दिनेमा विश्वास जताउनु भएको छ। प्रधानमन्त्रीले योग देशको प्राचीन संस्कृतिले दिएको उपहार हो, जसले समग्र स्वास्थ्यका लागि सहयोगी रहेको बताउनुभयो। योग अभ्यासले शारीरिक र मानसिक रूपमा बलियो बनाउने र मोटो अनाज अर्थात् सही अन्न शरीर र दिमागका लागि आवश्यक भएको प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी 21 जुनको दिन श्रीनगरमा 10औं अन्तर्राष्ट्रिय योग दिवस समारोहमा सहभागी हुनुहुनेछ। आज नयाँ दिल्लीमा मिडियालाई सम्बोधन गर्नुहुँदै केन्द्रीय आयुष मन्त्री प्रताप राव जाधवले यस वर्षको विषयवस्तुले व्यक्तिगत र सामाजिक कल्याणलाई बढावा दिने योगको दोहोरो भूमिकालाई हाइलाइट गर्ने कुरामा जोड दिनुभयो। उहाँले योगले शारीरिक, मानसिक र आध्यात्मिक विकासका साथै सामाजिक सद्भावलाई बढावा दिने बताउनुभयो। उहाँले हालैका वर्षहरूमा लाखौंको उत्साहजनक सहभागिताले समुदायमा योगको गहिरो प्रभावलाई झल्काएको बताउनुभयो। यस अवसरमा श्री यादवले दृष्टिविहीन व्यक्तिहरूलाई सहजताका साथ योग सिक्न र अभ्यास गर्न सहयोग पुर्याउन ब्रेल लिपिमा एक साझा योग प्रोटोकल पुस्तक विमोचन पनि गर्नुभयो। एक विशेष पहलको रूपमा यस वर्ष भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले अन्तर्राष्ट्रिय योग दिवस मनाउन एक अद्वितीय पहल अन्तरिक्षका लागि योग आयोजना गर्दैछ, जसमा सबै वैज्ञानिक र अधिकारीहरूले साझा योग प्रोटोकल दिशा निर्देशहरू अनुसार सँगै योग गर्नेछन्। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले हिजो नयाँ दिल्लीमा दुई देशको क्रिटिकल र इमर्जिङ टेक्नोलोजी आइसिइटीमा भारत र संयुक्त राज्य अमेरिका बीचको बैठकको अध्यक्षता गर्नुभयो। यस बैठकमा अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभन पनि उपस्थित थिए। बैठकमा श्री डोभाल र श्री सुलिभनले रणनीतिक रूपमा महत्त्वपूर्ण टेक्नोलोजीमा साझेदारीलाई थप विस्तार गर्न आफ्नो दृष्टिकोण साझा गर्नुभयो। संयुक्त राज्य अमेरिकाले दुवै पक्षले सह उत्पादन, सह विकास र अनुसन्धान र विकासका अवसरहरूमा ध्यान केन्द्रित गर्ने लघु र एनिमेसन फिल्महरूको 18औं मुम्बई अन्तर्राष्ट्रिय फिल्म महोत्सव मुम्बईमा आयोजना हुँदैछ। महोत्सवको चौथो दिन आज धेरै चलचित्रहरू प्रदर्शन हुनेछ। यसका साथै एनिमेसन चलचित्रको विकास र युवा तथा वृद्ध वृद्धाहरूमा त्यसको सदाबहार प्रभाव सम्बन्धी प्यानल छलफल पनि आयोजना गरिएको छ, जसमा चर्चित फिल्म मेकर मन्जु श्रफ अनि केतन मेहता सहभागी हुनेछन्। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। ग्रामीण जीवनमा नवाचारलाई प्राथमिकता दिँदै रूपान्तरण र डिजिटल समावेश गर्ने उद्देश्यका साथ केन्द्र सरकारले 5G intelligent गाउँ र क्वान्टम इन्क्रिप्सन एल्गोरिदमको लागि प्रस्तावहरू आमन्त्रित गरेको छ। यसका लागि प्रविधि डिजाइन, विकास र दूरसञ्चार उत्पादन र समाधानहरूको व्यवसायीकरणमा संलग्न उद्योग, एमएसएमई, स्टार्टअप, एकाडेमिया र सरकारी विभागहरूलाई आमन्त्रित गरिएको छ। 5G intelligent village पहलको ग्रामीण समुदायको उत्थानको लागि 5G प्रविधिको परिवर्तनकारी शक्तिको उपयोग गरेर क्षमतामूलक प्रविधि विकासको तत्काल आवश्यकतालाई सम्बोधन गर्दछ। विश्वव्यापी रूपमा प्रशंसनीय फिल्म निर्माता विनोद गनत्र फिल्महरूमा आफ्नो योगदानको लागि दक्षिण अफ्रिकाको प्रतिष्ठित नेल्सन मण्डेला लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने पहिलो भारतीय बन्नुभएको छ। बालबालिकाका लागि चलचित्र जगतमा अतुलनीय योगदान पुर्याए बापत जारी सातौं नेल्सन मण्डेला बाल चलचित्र महोत्सवमा उहाँलाई यो प्रतिष्ठित पुरस्कार प्रदान गरिएको हो। गनत्रले आफ्नो बाल कार्यक्रम बैगन राजाबाट दूरदर्शनको जानकीनाथ अवार्ड सहित 36 राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार जितिसक्नु भएको छ। उहाँ आफ्नो गुजराती फिल्म अरुण अरुणको लागि सिकागोमा लिभ उल्मान शान्ति पुरस्कार प्राप्त गर्ने एकमात्र भारतीय फिल्म निर्माता बनेका छन्। देशहरूको आर्थिक अवस्थाको मूल्याङ्कन गर्ने रेटिङ एजेन्सी फिचले चालु आर्थिक वर्ष 2024-25 को लागि भारतको कुल घरेलु उत्पादन वृद्धि दर अनुमान 7%बाट बढाएर 7.2% पुर्याएको छ। उपभोक्ता खर्चमा भएको सुधार र लगानी वृद्धिलाई ध्यानमा राखेर यसअघिको अनुमान परिमार्जन गरिएको हो। रेटिङ एजेन्सीले आज सार्वजनिक गरेको ग्लोबल इकोनोमिक एसेसमेन्ट प्रतिवेदनमा पनि सन् 2024 को विश्वव्यापी वृद्धि दर अनुमान 2.4%बाट 2.6%मा पुर्याइएको छ। केन्द्र सरकारले जम्मू काश्मीरमा महत्त्वपूर्ण सडक परियोजनाहरू अनुमोदन गरेको छ। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले हिजो पत्रकारहरूलाई यस कुरोको जानकारी दिनुभयो। उहाँले भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरण NHAI ले लखनपुरदेखि बसोहली, बानी र भदरवाह डोडासम्म नयाँ राष्ट्रिय राजमार्ग निर्माण गर्ने बताउनुभयो। NHAI ले कठुवा एक्सप्रेस करिडोर खण्डमा 4000 करोडको लागतमा अन्डरपास अनि छतरगला सुरङ मार्गको काम सम्पन्न गर्नेछ। युरोपियन युनियन वातावरण मन्त्रीहरूले सार्वजनिक लाइभ स्ट्रिम गरिएको मतदानमा वन्य जन्तुहरूलाई उनीहरूको प्राकृतिक वासस्थानमा पुनर्स्थापना गर्ने उद्देश्यले संरक्षण कानूनलाई अनुमोदन गरेका छन्। यो ऐनलाई लिएर लामो समयदेखि द्वन्द्व चलिरहेको थियो। आजको इन्ट्राडे कारोबारमा घरेलु सेयर बजारले नयाँ रेकर्ड कायम गरेको छ। दिनको कारोबारमा मुम्बई सेयर बजारको सेन्सिटिभ परिसूचक 225 अङ्कले बढेर 77,218 पुगेको छ। नेसनल स्टक एक्सचेन्जको निफ्टी पनि 66 अङ्कले बढेर 23,533 को रेकर्ड बिन्दुमा पुगेको छ। उत्तर पश्चिम र पूर्व भारतका केही स्थानमा भीषण गर्मीबाट केही मात्रामा राहत हुने मौसम विभागले जनाएको छ। आकाशवाणीसँगको कुरा गर्दै मौसम विभागका वैज्ञानिक सोमा सेन रोयले पश्चिमी विक्षोभ अन्तर्गत पन्जाब र हरियाणाका क्षेत्रहरूमा हावाहुरीसहित मेघगर्जनका कारण गर्मी कम हुने सम्भावना रहेको बताइएको छ। ज्याभलिन थ्रोमा ओलम्पिक तथा विश्व च्याम्पियन नीरज चोपडाले आज फिनल्यान्डको टर्कु स्थित पावो नुर्मी रङ्गशाला।